गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई स्वागत छ। म थम्मन थापा। म यति बेला बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डव खानीको रमुवा गाउँमा छु। तपाईँलाई गलकोट अनलाइनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम, एकदम आराम छ।
अनि अब हामी यति बेला भनौँ न यो बागलुङ जिल्लाको अहिले भनौँ न एउटा गलकोटको पनि यसलाई चाहिँ ढोरपाटन भनेर चिनिन्छ रमुवा गाउँलाई, होइन?
हजुर।
अब यो खासमा रमुवा गाउँ एउटा चाहिँ जुन परिचय दिँदा कसरी दिने यसलाई?
यसलाई परिचय दिन रमुवा गाउँ पनि यो गलकोट नगरपालिकाभित्रको एउटा सबभन्दा पछाडिएको ठाउँ र यसलाई पनि बाह्य पर्यटनहरूलाई चाहिँ यसमा यहाँ चाहिँ भएका लोकल अर्ग्यानिक चाहिँ आलु भयो, भागा सिमीहरू, यहाँ चाहिँ अब स्याउहरू छन्, यिनीहरूलाई चाहिँ यहाँबाट विनिमय साथसाथ गरेर अनि यसको उमा हामीले यसलाई बजार व्यवस्थापन गरेर बजारमा लाने र बजारबाट विभिन्न किसिमका खाद्यान्नहरू लिएर यहाँ आपूर्ति गरेर चाहिँ यहाँ बसोबास गर्ने उहरूको जीविकोपार्जन गर्नको लागि यो एकदम उपयुक्त ठाउँ छ। र यो वस्तु यो ऊ चाहिँ विनिमय साथसाथ गर्नको लागि यहाँदेखि आलु, भाँगो अनि यहाँ अर्ग्यानिक रातो च्याउहरू भए यिनीहरू बजार व्यवस्थापन गर्ने र त्यो बजार व्यवस्थापन गरिसकेपछि यहाँ फेरि उहाँ भएका चाहिँ उत्पादन भएका मकै, कोदो, बजारमा पाइने चाहिँ जस्तै अब ऊ चामलहरू भयो, नुन, तेल यसरी विनिमय साथसाथ गरेर यहाँको चाहिँ जीविकोपार्जन त्यसरी भइरहेको छ।
अहिले यो रमुवा गाउँमा कति घरजोरी हुनुहुन्छ यसमा?
यहाँको घरधुरीको उ गर्दा सालाखाला है, म पनि अलिकति 2-4 वर्ष भयो पोखरातिर उ गरेको। अहिले यही कार्यक्रमको लागि म यहाँ साथीहरूले अब हजुर आइदिनु पर्यो, आउनुपर्छ आफ्नोमा भनेर म त्यही सिलसिलामा आएको थिएँ र म मेरै बारीमा चाहिँ मैले अहिले चाहिँ यो इन्टरभ्यू दिइराखेको छु, कुराकानी गरिरहेको छु थमन सरसँग। च्याउ भयो, धोकायो भयो, मह भयो, अहिले मह सब राखियो। साथीहरू थुप्रै साथीहरूसँग भेटघाट हुने मौका पाइयो। एकदम पुराना साथीहरूसँग सँगै बसेर गफ गर्न पाइयो, रमाइलो गर्न पाइयो। त्यसको लागि म एकदम खुसी छु सर।
अब भनौँ न यो रमुवा गाउँ भनेपछि बहुचर्चित लोक तथा दोहोरी गायिका देवी घरती जन्मनुभयो, होइन? आज एउटा राष्ट्रिय स्तरमा उहाँले छुट्टै खालको एउटा छवि पनि बनाउनु भएको छ। उहाँ जन्मेको गाउँ पनि हो, हामीलाई छुट्टै गर्व पनि लाग्छ। र जस्तो यो भनौँ न रमुवामा आउनको लागि अलिकति सडकको अवस्था कस्तो छ अहिले?
यहाँ आउनको लागि सडकको अवस्था अलि अप्ठ्यारो छ। यो सडकलाई चाहिँ मर्मत गरेर अलि सजिलो सहज तरिकाले चाहिँ यहाँ उपस्थित हुनको लागि यो हाम्रो पालिका अथवा हाम्रो केन्द्र सरकारलेसम्म चाहिँ यसमा नजर लगाइदिएमा अझै राम्रो हुने थियो र यहाँ चाहिँ आउने पाहुनाहरूलाई पनि सहज तरिकाले यहाँ आउन चाहिँ सजिलो हुने थियो जस्तो मलाई लागिरहेको छ।
अब जस्तो यो रमुवा गाउँ एउटा भनौँ न प्राकृतिक हिसाबले, जैविक हिसाबले भनौँ न अब एउटा पर्यटकीय हिसाबले पनि आफैमा मनमोहक, होइन, सुन्दर र चाहिँ एउटा छुट्टै खालको उर्वर भूमिको रूपमा पनि मानिन्छ। एउटा गलकोटको यसलाई चाहिँ ढोरपाटनको रूपमा पनि मानिसहरूले भनौँ न चाहिँ मूल्याङ्कन गर्ने गर्छन्, होइन? अहिले झन्डै यहाँ 132देखि 35 घरधुरी रहेको भन्ने कुरा पनि जानकारीमा आयो, होइन?
हजुर।
अहिले यहाँ केन्द्रीय विद्युतीकरणको अवस्था कस्तो छ अथवा विद्युतीकरणको अवस्था कस्तो छ?
यहाँ चाहिँ केन्द्रीय लाइन पनि यहाँसम्म चाहिँ आइपुगेको छ र यहाँ लोकल लाइन पनि हामीले यहाँ हामी दुईटै लाइनलाई हामीले जडान गरेर उपभोग गरिरहेका छौँ यहाँका जनताहरूले।
केही समय पहिला तपाईँको झन्डै 7-8 वर्ष पहिले म यहाँ आउँदाखेरि भनौँ न त्यति बेला हामी समाचार रिपोर्टिङ क्रममा आउँदा नेटवर्क, मोबाइलको नेटवर्क थिएन। अनि त्यति बेला होइन म आफै स्वयं चाहिँ नेपाल टेलिकमसँग कुरा पनि गरियो र पछि सर्वे गरेर यहाँ चाहिँ तपाईँको 2G 3G service सेवा उपलब्ध गरायो टेलिकमले। अनि हिजोबाट फेरि 4G सेवा पनि उपलब्ध गराएको छ। अनि अहिले कस्तो छ भनेको मोबाइल इन्टरनेटको अवस्था भनौँ न समग्रमा यो गाउँमा कस्तो सेवा छ अहिले?
अहिले चाहिँ हिजो मात्र सरहरू अफिसबाट आएर 4G चाहिँ जोइन गर्नुभएको छ। अनि यहाँनिर एउटा के छ त भन्दा यो यहाँको उसले चाहिँ यता जलजलातिरको टावरले मात्र देखेको थियो र सके सकभर चाहिँ अर्को चाहिँ यहाँदेखि चाहिँ थालै पोखराको टावर देखिने ठाउँमा अर्को चाहिँ ऊ बनाउन पाए अझ उत्तम हुनेछ भन्ने चाहिँ सरहरूले चाहिँ सर्वे गर्नुभएको छ। त्यसको लागि चाहिँ म एकदम गर्वको साथ खुसी छु र यहाँका साथीहरू पनि सबै, यहाँ गाउँवासीहरू पनि सबै खुसी हुनुहुन्छ।
अनि अहिले जस्तो अब यो त भनौँ न गलकोट नगरपालिकाको अत्यन्तै भनौँ न एउटा दुर्गम टाढाको बस्तीको रूपमा पनि चिनिन्छ होइन। अब सडकको बारेमा तपाईँले भनिसक्नुभयो, अब हामी स्वास्थ्यतिर फर्कौँ होइन। स्वास्थ्य अवस्था भनौँ न यहाँ अहिले स्वास्थ्य चौकी अथवा बर्थिङ सेन्टरहरू छ कि छैन, के छ यहाँका नागरिकहरू जस्तो बिरामी भयो भने उपचार गर्नको लागि कस्तो छ अहिले अवस्था?
यहाँको लागि सामान्य स्वास्थ्य चौकी छ र यहाँ चाहिँ एउटा बर्सुनको चाहिँ व्यवस्था भएको छ। यहाँ चाहिँ बर्सुन सेन्टर चाहिँ यहाँ
भनेको जस्तो बर्थिङ सेन्टर पनि अहिले उपलब्ध छ, जस्तो सुत्केरी हुनु पर्यो भने गर्भवती महिलाहरूलाई पनि यहाँ सुविधा थपिएको छ।
छ भने यहीँ
सँगै सामान्य भनौँ न उपचारका कुराहरू पनि त्यहाँ स्वास्थ्य चौकीबाट भइरहेछ।
को सामान्य भइरहेछ सर।
अनि अब शिक्षाको कुरा गर्दा होइन, यहाँ आधारभूत तहको विद्यालय छ 8सम्मको होइन, अहिले चाहिँ कस्तो छ शैक्षिक अवस्था यहाँको?
हजुर हजुर। यहाँको शैक्षिक अवस्था एकदम ठिक छ सर, राम्रो छ। यहाँ स्वयं चाहिँ अब हाम्रा अग्रजहरू, हाम्रा चाहिँ हेड सर खगप्रसाद सर अग्रज अनि यहाँका सबै बुद्धिजीवीहरू लगायत हामी सबै मिलेर यहाँ चाहिँ एउटा आधारभूत विद्यालयसम्म, योभन्दा पहिले कक्षा 5सम्म मात्र थियो, पछि गएर हामीले चाहिँ सबैको सहमति अनुसार यहाँ चाहिँ एउटा आधारभूत आवश्यकता छ भनेर आधारभूत विद्यालय चाहिँ मा परिणत गऱ्यौँ। यहाँको पढाइहरू चाहिँ राम्रै उमा चाहिँ भइरहेको चाहिँ मैले देखिरहेको छु।
अब पहिले पहिले जस्तो यहाँका नागरिकहरू भनौँ न चुनावको बेला मतदान गर्न पाण्डवखानी जानु पर्थ्यो होइन, भौगोलिक हिसाबले पनि अब जान पनि कठिन, हिँड्दै जाँदा पनि झन्डै 1.5 देखि 2 घन्टा लाग्छ जस्तो लाग्छ मलाई होइन। अब अहिले मतदान केन्द्र पनि यतै स्थापना भएको छ होइन। अब धेरै कुराहरू त बिस्तारै सुविधा पनि भएका छन् गाउँमा होइन। अझै तपाईँहरूले जस्तो भनौँ न आगामी दिनमा तपाईँ त एउटा खेल क्षेत्रमा लामो समयदेखि भलिबल खेल खेलेर एउटा छुट्टै खालको आफ्नो पहिचान पनि बनाउनु भएको छ, एउटा खेलाडी होइन। यसै पनि अहिले नेपालको राष्ट्रिय खेलको रूपमा भलिबल परिचित छ। केही दिन पहिले मात्रै राष्ट्रिय भलिबल दिवस पनि हामीले मनाइयो होइन। अनि अहिले अब समग्रमा यहाँको भनौँ न चाहिँ तपाईँ एउटा खेलाडी भएको नाताले यो गाउँमा अझै आगामी दिनमा होइन बाह्य आन्तरिक पर्यटकहरू भित्राउनको लागि हामी के सोचिरहेछौँ अथवा के योजना बनाइरहनु भएको छ?
भावीमा यहाँका खेलकुददेखि सबै चाहिँ यहाँ यो एकदम पिछडिएको ठाउँ भए पनि यहाँनिरबाट चाहिँ हामीले थुप्रै जस्तै हाम्रो चाहिँ अहिलेका राष्ट्रिय खेलाडीहरू, काबामा खेलिरहेका खेलाडीहरू जस्तै अब इन्द्र विक भए, सन्तोष विक भए, उहाँहरूलाई चाहिँ हामीले नै यही ठाउँबाट उत्पादन गरेर त्यो ठाउँसम्म पुर्याउने मौका पायौँ। उहाँहरूले गर्दाखेरि गलकोटको नै एउटा चिनारी भइरहेको छ सर। म पुरानो हैसियतले अझ भावी पुस्ताहरूलाई पनि त्यसरी नै हाम्रा भाइहरू अनि साथी सबै हामी सबै मिलेर अझै अगाडि बढाउन पाए, खेललाई राष्ट्रिय खेलमा अझै पनि हाम्रा भाइहरू त्यहाँ समावेश गर्न पाए, अझै चाहिँ यो गलकोट नगरपालिकाकै अहिले चाहिँ इज्जत हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागिरहेछ सर।
यो क्षेत्रमा स्थानीय सरस्वती युवा क्लब छ होइन, जसले अहिले खेलाडीहरू उत्पादन गरेर एउटा राष्ट्रिय स्तरमा समेत खेलाडी पुर्याइरहेछ। स्थानीय स्तरमा भनौँ न यो क्लबले कस्तो खालको भूमिका खेलिरहेछ, जस्तो पर्यटनको कुराहरू अब अस्ति मात्रै भनौँ न मह शिकार उत्सव हनी हन्टिङ फेस्टिभलको रूपमा पनि मनाइयो होइन, त्यो बेलामा पनि निकै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउनु भएको थियो होइन।
हजुर हजुर हजुर।
अहिले क्लबले पनि कसरी काम गरिरहेछ, कस्तो छ त्यो क्लबको भूमिका?
क्लबको भूमिका एकदमै राम्रो छ। यहाँनिर चाहिँ कि सुरुमा हाम्रो स्थापना गर्दाखेरि यहीँनिर यही मेरो यो बारीमा यहीँनिर चाहिँ सुरुको हामी चाहिँ श्री पञ्चमीमा हामीले चाहिँ यहाँनिर चाहिँ कार्यक्रम गऱ्यौँ। श्री पञ्चमी चाहिँ माघ या फागुनमा पर्ने हुनाले त्यो समयमा अलिक जाडो हुने, यो ठाउँमा हिउँ पर्ने भएकोले हामीले त्यसलाई पछि गएर सरस्वती युवा क्लब यहाँ चाहिँ सरस्वतीको पूजा गर्ने दिन यो कार्यक्रम हामीले स्थापना गरेको हुनाले पछि गएर त्यसलाई नै परिवर्तन गर्दा हामीले सरस्वती युवा क्लब भनेर चाहिँ हामीले यो रमुवाको ठाउँलाई हामीले चिनाउन गएको हो। र हामीले यहाँबाट थुप्रै खेलाडीहरू उत्पादन गऱ्यौँ, जस्तै कलाकारहरू देवी गर्ती भए, अब ज्ञानु राणा भए, उहाँहरूलाई पनि यहीँ हाम्रै यही क्लबबाट नै स्थापना गरेर चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय उमा चाहिँ चर्चित हुनुहुन्छ। उहाँहरू दोहोरी गायिकामा चर्चित हुनुहुन्छ। यही सरस्वती युवा क्लबले नै उत्पादन गरेको चिजहरू हुन् उहाँहरू।
अब जस्तो भनौँ न बाहिरबाट पहिलोपटक जो रमुवा कोही आउँदै हुनुहुन्छ अथवा आउने चाहना गर्नुभएको छ भने खास रमुवाको स्पेसल भनेर चाहिँ हामीले चाहिँ के चिजलाई लिने, जस्तो यो चिज यहाँको लागि यस्तो हो है भनेर जुन बाहिर फ्याट्ट आम मानिसलाई चिनाउनको लागि रमुवाको स्पेसल खास के छ?
यहाँको लागि चाहिँ स्पेसल उ गर्दाखेरि त यहाँ लोकल आलु भाँगो, त्यसपछि रातो च्याउ भयो, यहाँको ऊ धोकायो भयो। यहाँ चाहिँ के छ त भन्दा एकदम अर्ग्यानिक चिजहरू चाहिँ यहाँ पाइने हुनाले यहाँ बाहिरको साथीहरूलाई मैले अहिले पनि यो म आफूले पनि अझै सरसल्लाह दिइरहेको छु साथीहरूलाई, अब आगामी दिनमा बाहिरबाट आउने साथीहरूलाई अर्ग्यानिक चिज खुवाएर चाहिँ यहाँबाट पठाउनुपर्छ। त्यो ठाउँमा अर्ग्यानिक चिज यहीँ उत्पादन भएको लोकल चिज उत्पादन हुन्छ र त्यो चिज खानको लागि जस्तै मह भयो, यहाँको लोकल मह भयो, रातो च्याउ भयो, धोकायो भयो, यिनीहरू खानको लागि पनि त्यो ठाउँमा जानुपर्ने चाहिँ एउटा पर्यटकीय स्थल ढोरपाटन जस्तै त्यो ठाउँ छ भनेर चिनारी गर्नको।
हामी अब आलुतर्फ फर्कौँ होइन। अहिले हाम्रो पछाडि ब्याकग्राउन्डमा धेरै तपाईँको चाहिँ आलु फलिरहेको हामी देखिरहेछौँ, भनौँ न अब फुलहरू लागिरहेछ। गत वर्षको उत्पादन कस्तो थियो, विगतमा उत्पादनहरू कस्तो थियो र यो वर्षको उत्पादन कस्तो हुने अपेक्षा गर्नुभएको छ?
गत वर्ष पनि उत्पादन यस्तै राम्रै भइरहेको थियो सर, र अहिले पनि अलिकति म यहाँ नभएको अवस्थामा, पोखरामा भएको अवस्थामा यहाँ असिनाले हल्का चाहिँ असिनाले असर गर्यो भन्ने थियो। त्यो असिनाबाट पनि फेरि अहिले फेरि पहिले जस्तो थियो अहिले त्यही अवस्थामा रहेछ, यसरी फुलिरहेको छ र यहाँको उत्पादन चाहिँ राम्रो छ, राम्रो हुन्छ भन्ने चाहिँ आशा लागिरहेको छ। गत वर्ष पनि राम्रो थियो र लगभग 40-50 मुरी चाहिँ उत्पादन मेरो यहीको बारीमा मात्र हुन्छ, अहिले पनि त्यो हुन्छ भन्ने विश्वास गरेको छु।
बागलुङ जिल्लाको गलकोट नगरपालिका र गलकोट नगरपालिकाको पनि अलिक टाढाको बस्ती, दुर्गम ठाउँ भनेर पनि एउटा परिचित छ होइन। अब यसलाई विकटलाई एउटा भनौँ न चाहिँ सुगम ठाउँ बनाउनको लागि विभिन्न तहका सरकारहरू छन्, स्थानीय तहको सरकार, हाम्रो गलकोट नगरपालिका होइन, गण्डकी प्रदेश सरकार, नेपाल सरकार, सरकारको आँखा कतिको परिरहेको छ यो रमुवाको लागि?
पहिलेको तुलनात्मक हिसाबले गर्दाखेरि त पहिलेको भन्दा त अहिले यहाँ धेरै सहज भइरहेको छ। अझै पनि सबभन्दा मुख्य कुरो भनेको त यातायातको उमा चाहिँ सडक, जबसम्म सडक सजिलो हुँदैन, सडक चाहिँ ठिक भयो भने बाह्य पर्यटनहरू अनि बाह्यबाट आउने मानिसहरूलाई पनि सहज तरिकाले यो ठाउँमा पुग्न सक्ने चाहिँ अवस्थाको लागि अब केन्द्र सरकार, प्रदेश सरकार, नगरपालिका, वडा हुँदै गरेर यहाँसम्म चाहिँ सहज बाटो बनाइदिएमा अझै बढी चाहिँ पर्यटकहरू यहाँ भित्रिने चाहिँ सम्भावना म देख्छु सर।
अब हामी कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीको अन्त्यतर्फ पनि छौँ। अन्त्यमा गलकोट अनलाइन हेरेर बसिरहनुभएका, देश विदेशमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई तपाईँ यहाँको एउटा स्थानीयवासी पनि, आफैमा एउटा भलिबल खेलाडी पनि होइन, के भन्नुहुन्छ?
म सम्पूर्णहरूलाई यसरी चाहिँ हेरिदिनु, देश विदेशमा बसेर हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र यहाँ हामीले दिएको अन्तर्वार्ताले चाहिँ अब अझै पनि मैले भने नि केन्द्र सरकार, प्रदेश सरकार, पालिका हुँदै वडा हुँदै यो एउटा सर्वप्रथम भनेको त यो बाटोलाई चाहिँ अलिकति सुविधाजनक बाटो बनाउन सकियो भने, यसलाई यसरी हेरिदिनु भयो भने केन्द्र, प्रदेश, नगर उसले चाहिँ त्यसरी हेरिदिनु भयो भने यहाँ सहज हुनेछ र यहाँ आउन पाहुनाहरूलाई पनि आउनको लागि बाटो सजिलो हुनेछ भन्ने आशा गर्दछु सर।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद थमन सर।